नमस्कार, कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। दर्शकहरू, यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समय र प्रसङ्गले निम्त्याएका प्रस्तुतिहरू र त्यस्तै विशेष व्यक्तित्वहरूको जमघटलाई पनि हामी आफ्नो कार्यक्रमको प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही जस्तो आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपालमा होइन विदेशमा रहेर समाजसेवाको काम गरिरहनु भएको छ। जस्तो बेलायतमा रहेका सबै गुरुङहरूको तमुधी युके भन्ने एउटा साझा संस्था छ र त्यही तमुधी युके अन्तर्गत आबद्ध भएको, सङ्गठित भएको यो थुप्रै इकाइ तमु समाजहरू पनि छन्। तिनै थुप्रै इकाइ तमु समाजहरू मध्येको एउटा समाज जस्तो पर्वत जिल्लाको गुरुङ गाउँहरू बङ्गारा, दादरा, थाना मौला अनि लामे देउलारी, यी चारवटा गाउँबाट आएका, बसाइसराई आएका अथवा बेलायतमा बस्दै आएका गुरुङहरूलाई सङ्गठित गरिएको एउटा चार भन्ज्याङ तमु समाज युके भन्ने संस्था छ। त्यही चार भन्ज्याङ तमु समाज युकेका अध्यक्ष चन्द्रबहादुर गुरुङ, आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्ते।
यो तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण समय सैनिक सेवामा बिताउनु भयो, बेलायती सैनिक सेवामा बिताउनु भयो अनि रिटायर भइसकेपछि पनि लगभग केही समय त्यही क्षेत्रसँग मिल्दोजुल्दो कामहरू पनि गर्नुभयो।
हजुर हजुर हजुर
अहिले पनि बेलायतको अब यो रक्षा मन्त्रालय अन्तर्गत रहेर काम गरिरहनु भएको छ।
हजुर
यति हुँदाहुँदै पनि यहाँले समाज सेवालाई पनि अँगालिरहनु भएको छ।
हजुर।
लाहुरेहरू एकछिन पनि फुर्सदिलो भएर बस्न नसक्ने मान्छेहरू हुन् कि क्या हो?
अब विदेशमा चाहिँ धेरै नोकरी गरिएको छ होइन। अब विदेशीको मात्रै के धेरै नोकरी गर्ने, सेवा गर्ने। अब रिटायर भएपछि आफ्नै गाउँघर, आफ्नो मातृभूमि, आफ्नो स्वदेशलाई नभुलौँ र यसमा रहेका आफ्ना गरिब जनताहरू, आफ्ना इष्टमित्रहरू, साथीभाइहरू जो छन् उहाँहरूको पनि केही सेवा गरौँ भनेर म व्यक्तिगत रूपमा चाहिँ त्यसमा लागेको छु भनौँ न।
यो तपाईँको अब यो अवकाशपछि पनि सेकेन्ड क्यारियर भनौँ न, होइन?
हजुर
सेकेन्ड क्यारियर अन्तर्गत तपाईँ आफ्नै सैन्य जीवन, विगतको सैन्य जीवनसँग मिल्दोजुल्दो काम अहिले पनि तपाईँ सेकेन्ड क्यारियरमा गरिरहनु भएको छ।
हो,
अब यो बेलायतको महँगो जीवनशैलीलाई व्यवस्थापन गर्नका लागि पनि, सहयोग पुर्याउनका लागि पनि यो सहायक सिद्ध हुन्छ होला। फेरि पनि तपाईँको त्यो व्यस्त सेड्युलको बावजुद फेरि समाजसेवा भन्ने टपिक्सलाई पनि तपाईँले आफ्नो लाइफ लाइनमा इन्क्लुड गर्नुभएको छ के?
हजुर हजुर।
यो टाइम म्यानेजको समस्या हुन्छ कि हुँदैन?
अफकोर्स टाइम म्यानेजको समस्या पर्छ होइन। अब त के भने जुनै पनि कामहरू गर्छु होइन, अब सेवा गर्छु भने अब सेवाको भावना छ, गर्छु भन्ने एउटा चाहिँ इच्छा हुन्छ भने टाइम जहाँबाट पनि निकाल्न सकिन्छ होइन। जस्तो अब म मेरो व्यक्तिगत कुरा गर्ने भने म युकेको व्यस्त जीवन छ अनि कोही मान्छे पनि काम नगरी खान पाइँदैन र बिहानै उठ्छु म होइन, 5:30 बजीतिर म उठ्छु अनि मुखसुख धुन्छु, ब्रेकफास्ट खान्छु, काममा लाग्छु अनि बेलुका चाहिँ अब मेरो चाहिँ 4 बजे 4:30 बजे काम छुट्छ, घर आउँदाखेरि 6 बज्छ, खानासाना खान्छु। त्यसपछि अब घरको चाहिँ काम
घरमा खाने भनेको त बिहानको ब्रेकफास्ट अनि बेलुकाको डिनर।
हजुर त्यो भयो, त्यो हुन्छ। र त्यसपछि पारिवारिक कुरा पनि हुन्छ होइन। अब श्रीमतीको कुरा एउटा हुन्छ, छोरीको कुरा एउटा हुन्छ, छोराको कुरा एउटा हुन्छ, अरू अरू परिवारको एउटा कुरा हुन्छ।
व्यावसायिक र व्यस्त जीवनयापनको यो लाइफ लाइनमा तपाईँले यो समाजसेवाको कुरालाई पनि जोड दिइरहनु भएको छ।
हो हो
किन गर्नु पर्दो रहेछ समाजसेवा? के चिजले तपाईँलाई प्रेरित गर्यो?
हो
मैले तपाईँलाई यो प्रश्न किन गर्दैछु भने प्राय गरी सबै लाहुरेहरूमा त्यो लागू नहोला, तर प्राय गरी लाहुरेहरू धेरै पैसा कमाउने, पैसा धेरै कमाउने, धनी बढी हुने, होइन, त्यतातिर मात्रै केन्द्रीकृत हुन्छन्।
हो हो हजुर हो।
तर तपाईँलाई के चिजले प्रेरित गर्यो जो कि तपाईँ यो चार भन्ज्याङ, यो नेपालको ठाना मौला गाविसदेखि लिएर भङ्गारा, दादरा, लामे देउराली यो एरियामा, चार भन्ज्याङ एरियामा सहयोगको कामहरू गरिरहनु भएको छ।
अब
के चिजले तपाईँलाई प्रेरित गर्यो?
हजुर, अब प्रेरित के कुराले गर्यो भन्ने अर्थमा चाहिँ जुन कामहरू मैले गरेको छु अहिले होइन, जस्तो मैले अब गाउँमा एउटा स्कुल बनाउने काम गरेँ होइन, त्यो सकिएपछि अहिले गाउँमा एउटा चाहिँ यो मेडिकल क्लिनिकको आवश्यक भएको हुनाले टेलिमेडिसिन क्लिनिक भर्खरै चाहिँ हामी उद्घाटन गरेर आयौँ गाउँबाट होइन। यो सबै वास्तवमा भन्ने भने मेरो व्यक्तिगत भावना पनि छ होइन, र यसमा चाहिँ धेरै कुराहरू लुकाएका छन्। जस्तै अब मेरो व्यक्तिगत भावनाको कुरा गर्दाखेरि मैले गाउँमा धेरै दुःख गरेको छु होइन। स्कुल साधारण बेसिक एजुकेसन पाउँदाखेरि म 2 घन्टा चाहिँ हिँडेर जानु पर्थ्यो, 2 घन्टा हिँडेर आउनु पर्थ्यो होइन, घरदेखि स्कुल अनि बेलुका आउँथ्यो, कति दुःख थियो हामीलाई होइन।
घरदेखि स्कुल,
अनि अब आफ्नै माइजू, आफ्नै आफन्तहरू मेरै अगाडि चाहिँ एउटा बच्चा जन्म नसकेर एउटा चाहिँ लडेर खुट्टाहरू भाँचिएर उपचार नपाएर ब्लिडिङ भएर उनीहरू मेरै अगाडि उनीहरू बितेर गए होइन।
उपचार नपाएर,
अब यस्तो केसहरू एउटा मेरो झझल्को आउँछ है त्यस्तो कुराहरू, म त्यो कुराहरू बिर्सिन सक्दिनँ किनभने यो मेरो अगाडि भएको कुरा हो। र अनि यो कुराहरू मलाई सताउँछ। र के छ भने कि म 2000 सालमा, सन् 2000 सालमा म दुईजना छोरीलाई लिएर 17 वर्षपछि म गाउँ गएँ होइन।
सन् 2000 सालमा
गाउँमा जाँदाखेरि पहिला हाम्रो गाउँ कस्तो हराभरा एकदमै चाहिँ होइन, कति राम्रो गाउँ थियो, सबै खुसी।
तपाईँहरू जस्तै लाहुरेहरूले गाउँ छोडिदिएर त्यो उजाड बनेको हो नि त होइन?
अब यही मैले सबैलाई चाहिँ ल्याउन खोजेको छु गाउँमा फेरि होइन। अनि कस्तो ठिटा तरुनीहरूको होइन जम्मा भएर यतातिर सहयोग गर्न जाने, उता चाहिँ त्यो हाम्रो के पर्म लगाउने भन्छ नि पहिला,
त्यति बेलाको सांस्कृतिक मौलिकता त बयान गरी साध्यै छैन नि,
अति नै चाहिँ राम्रो रमाइलो वातावरण थियो। म 17 वर्षपछि जाँदाखेरि त्यो गाउँ भत्ताभुङ्ग भएको देखेँ मैले, एकदम उजाड तपाईँको।
उजाड थियो,
अब मुख्य गरी यस्तो भएको दुई कारण, एउटा चाहिँ प्राकृतिक हाम्रो चाहिँ यो प्राकृतिक विनाश, हामी पहिरोले चाहिँ अब मेरै घर खत्तम बनाइदियो होइन, मेरो घर उ भएर गयो।
प्राकृतिक विनाश।
अब मेरै आफ्नो परिवारहरूको नजिकको परिवारको अब घरै चाहिँ सबै खत्तम बनाइदिए र धेरैजना मान्छेहरूले चाहिँ गाउँ छोडेर हिँड्नु पर्यो। सक्नेले के अरे अब पोखरा काठमाडौँ अब बाहिर गए, नसक्ने बिचरा गरिबहरू गाउँमै रहे होइन। अब बुढाबुढी बच्चाहरू। अब अर्को हिसाबले अर्को कुरो चाहिँ अब राजनीतिक एकदमै चाहिँ हाम्रो अस्तव्यस्तता निकै चाहिँ चल्यो होइन देशमा। त्यसले गर्दाखेरि पनि धेरै युवाहरू गाउँ छोडेर हिँडे र अब गाउँमा चाहिँ भल्नरेबल मान्छे होइन, बुढाबुढी बच्चाहरू मात्रै, त्यस्तो चाहिँ अवस्था मैले देखेँ कि अनि मलाई अति नै दुःख लाग्यो हेर्नुहोस् है, अति नै दुःख लाग्यो।
यही सिनले गर्दा तपाईँ आफ्नो गाउँलाई सेवा गर्नका लागि प्रेरित हुनुभयो।
म प्रेरित भएँ एक्ज्याक्टली। अनि मैले के भने
तपाईँले आफ्नो यो अभिव्यक्ति दिँदा दिने क्रममा भन्दै हुनुहुन्थ्यो नि, अब तपाईँहरू जस्तै लाहुरेहरूले गाउँ छोडिदिएको कारण पनि गाउँ उजाड भएको एउटा कारण हो, अब फर्काएर ल्याउँदैछु भन्दै हुनुहुन्छ नि, के कुरो भनेर कन्भिन्स गर्दै हुनुहुन्छ उनीहरूलाई गाउँ ल्याउनका लागि?
हो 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 फर्काएर ल्याउँछु। अब लाउरेहरूलाई अब अभियसली उनीहरू अब विदेशमा धेरै होइन घुमिसके, विदेशी के अरे वातावरण लाइफ उनीहरूको त्यस्तो छ। तर अब सम्पूर्ण कुरा त गर्न सकिँदैन, एकदम इम्पोसिबल कुरै हो त्यो। म एउटाले गर्ने र अब निकै चाहिँ गाह्रैको कुरा हो त्यो होइन। तर के हो भने गाउँमा चाहिने बेसिक कुराहरू जस्तो अब एजुकेसन, अब तपाईँको अब एउटा चाहिँ स्कुल बनाइएको छ, अब अहिले चाहिँ अब एउटा क्लिनिक बनाइएको छ, टेलिमेडिसिन क्लिनिक बनाइएको छ, जसले चाहिँ अब संसारको प्रसिद्ध डक्टरहरूसँग चाहिँ एकदमै चाहिँ स्वास्थ्य उपचार सम्बन्धी चाहिँ के अरे गर्न सकिन्छ होइन।
इन्ट्रेक्सन गरेर ट्रिटमेन्ट गर्न सकिन्छ।
अब त्यस्तै अब इन फ्युचरमा हामीले अब टुरिज्महरू हाम्रो एउटा प्रोग्राम भइरहेको छ। अस्ति भर्खरै हाम्रो मिटिङ भयो, मिटिङ भएपछि अब हाम्रो पोखरामा आएर भयो र हाम्रै चाहिँ सिनियर अफिसरहरूले त्यसमा चाहिँ लिड गर्दै हुनुहुन्छ उहाँहरू होइन।
मिटिङ कहाँ भयो? युकेमा भयो अथवा गाउँमा? पोखरामा।
हाम्रो फ्युचरमा प्रोग्राम छ। अब त्यस्तै अब एग्रिकल्चरलाई हामीले चाहिँ प्रमोट गर्ने कुराहरू छ। अब हाम्रो गाउँ अति नै चाहिँ उर्वरा शक्ति भएको छ, फलफुलहरू यस्तो फल्छ होइन, अब सागसब्जीहरू यस्तो हुन्छ तपाईँको। अनि
विशेष गरी तपाईँको गाउँ खाल्टे
खाल्टे अब चार भन्ज्याङ नै भनौँ न, चार भन्ज्याङ आउने यस्तो चाहिँ राम्रो छ।
चार भन्ज्याङ।
अनि अति नै ब्युटिफुल गाउँ छ हेर्नुहोस् है। तपाईँले पोखराबाट चाहिँ त्यति धेरै हिमाल देख्न सकिँदैन। चार भन्ज्याङमा तपाईँ जानुहोस्, सम्पूर्ण चाहिँ तपाईँले हिमाल देख्न सक्नुहुन्छ। यति चाहिँ चारवटै गाउँबाट।
सबै गाउँ, यो चारवटै गाउँबाट।
अनि चार भन्ज्याङका गाउँलेहरू यति साह्रो हस्पिटालिटी साह्रै राम्रो भएको, उद्धारवादीहरू होइन, एकदम चाहिँ स्वाभिमानी मान्छेहरू हुनुहुन्छ उहाँहरू। अनि उहाँहरू बहुत दयालु पनि हुनुहुन्छ र आफू मात्रै नबाँचौँ अरूलाई पनि बाँच्न दिउँ भन्ने खालको चाहिँ भावना भएको मान्छेहरू छ।
चन्द्रजी, यो गाउँको विकास गर्ने सन्दर्भमा सम्बन्धित गाउँलेहरूलाई पनि अलिकति प्रशिक्षण गर्नुपर्छ, अलिकति ट्रिट गर्नुपर्छ भन्ने कुरा आउँछ नि, त्यस्तो केही गरिरहनु भएको छ तपाईँहरूले?
हो, त्यो छ नि हाम्रो अब।
किनभने तपाईँको गाउँको पोसिबिलिटी यस्तो यस्तो छ, सम्भाव्यता यस्तो यस्तो छ, तपाईँ गाउँको विकास गर्ने भने डलर पाउन्ड यहाँ भित्र हुन्छ भनेर त्यो प्रशिक्षण गर्ने भन्ने कुरा हुन्छ नि, त्यो कतिको के गरिरहनु भएको छ?
हो हो, एकदमै एकदमै हो हो। अब प्लान छ हाम्रो, हेर्नुहोस् है। मैले अस्ति भर्खरै हाम्रो मिटिङ भयो, अनि एउटा मैले अस्ति एउटा मौका पाएँ कि एउटा पावर पोइन्ट प्रेजेन्टेसन दिएर अनि हाम्रो के अरे यो सम्बन्धित व्यक्तिहरू जसले चाहिँ हाम्रो गोर्खा वेलफेयर स्किमहरू होइन मा चाहिँ मद्दत गरिरहेका छन्, यो च्यारिटीहरूमा मद्दत गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई बोलाएर हामी स्वागत गरियो र उहाँहरूलाई हाम्रो गाउँको विषयमा चाहिँ एउटा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन दियो र गाउँको समसामयिक विषयमा सबै कुरा भनियो होइन, अनि समस्याहरू सबै भनियो। अनि उहाँहरूले चाहिँ हामीलाई एउटा चाहिँ आश्वासन दिनुभएको छ, उहाँले मद्दत गर्न चाहिँ एकदम तत्पर हुनुहुन्छ, गर्नुहुन्छ। र त्यसमा चाहिँ प्रशिक्षणको कुराहरू आयो। त्यसमा चाहिँ हामीले गाउँमा भएका अब कति चाहिँ कामै नपाएर त्यति बसिरहेका पनि छन् होइन, त्यति हल्लिरहेका पनि छन्, त्यस्ता युवाहरूलाई हामीले समेटेर अब तुरुन्तै चाहिँ विभिन्न चाहिँ ट्रेनिङमा फ्री अफ चार्जमा होइन, अब
ट्रेनिङको चाँदो पाँदो पनि तपाईँहरूले मिलाइदिए।
एकदमै एकदमै त्यो हाम्रो चाहिँ पाइपलाइनमा छ, त्यो इमिडिएटली हुने कुरा छ।
यहाँले जुन यो चार भन्ज्याङ क्षेत्रमा उच्च मावि र यो टेलिमेडिसिन फेसिलिटी भएको क्लिनिक स्थापना गर्नुभयो नि, यो खर्च पर्च कसरी जुटाउनु भयो?
हजुर हजुर। खर्च पर्चको विषयमा अब यसमा विदेशी स्कुलमा पनि 10+2 स्कुल गर्दाखेरि पनि हाम्रो यो मेरो व्यक्तिगत साथीहरू होइन, जसको कनेक्सन सम्पर्कबाट मेरो चाहिँ यसरी चाहिँ बढ्न गयो होइन।
व्यक्तिगत सम्पर्कमा रहेका साथीहरू।
उहाँहरूलाई मैले 2000 के अरे 1-2 सालमा होइन, 2001 सालमा मैले गाउँमा लगेँ। मेरो गाउँको दुःख तपाईँले हेर्नुपर्छ अनि भनेर उहाँलाई लगेँ, टिमलाई लगेँ। अनि उहाँले हेर्नुभयो अनि दुःख पनि देख्नुभयो र उहाँले चाहिँ सहयोग गर्ने आश्वासन दिनुभयो। अनि उहाँले के भन्नुभयो भने ल चन्द्र, हामी यस्तो यस्तो चाहिँ कार्यक्रम मिलाएका छौँ होइन, यो डोनरहरूको चाहिँ भेला मिलाएका छौँ, त्यसमा आएर चाहिँ प्रेजेन्टेसन दिनु पऱ्यो भनेर म गएँ। मेरो बुढियालाई पनि लगेँ मैले, युके लगेर दुई ठाउँमा एउटा चाहिँ प्रेजेन्टेसनहरू गरियो होइन, हाम्रो गाउँको सामु। मेरो आफ्नै स्टोरी भने मैले होइन, मलाई एजुकेसन, साधारण एजुकेसन पाउनु यति साह्रो दुःख गर्नुपर्छ, यति स्ट्रगल गर्नुपर्छ होइन भन्दाखेरि अनि उहाँहरू दङ्ग पऱ्यो है, उहाँको बच्चाहरू डोनेसनहरू आयो, त्यसपछि यहाँबाट चाहिँ केही पैसा जम्मा भएपछि ल प्रोजेक्ट सुरु गरौँ भन्ने चाहिँ कुरा भयो। त्यसपछि त्यसरी सुरु गरियो। त्यसमा चाहिँ हाम्रो एकजना मेजर बादल भन्ने हुनुहुन्छ, बादल हुनुहुन्छ, उहाँले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र हाम्रो स्कुलको प्रोजेक्टमा मेरै आफ्नो काका हुनुहुन्छ जितबहादुर गुरुङ भन्ने, उहाँले चाहिँ त्यसमा चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। र त्यस्तै प्रकारले अब यो टेलिमेडिसिन क्लिनिक अहिले हामीले खोलियो। यो मुख्य सहयोग चाहिँ हाम्रो स्विनफेन च्यारिटेबल ट्रस्टबाट भएको हो। अनि उहाँहरू चाहिँ युकेको हाउस अफ लोर्डको मेम्बरहरू हुनुहुन्छ, लोर्ड रोजर स्विनफेन र लेडी प्याट स्विनफेन। अनि उहाँको सहयोगबाट यो चाहिँ क्लिनिक अहिले बनेको छ। र यो क्लिनिक त बन्यो, अब यसलाई चाहिँ अब कसरी सस्टेन गर्ने, कसरी यसलाई चाहिँ इम्प्रुभ गर्दै लाने होइन भन्ने हामीलाई एक किसिमको एउटा च्यालेन्ज छ। त्यो च्यालेन्ज हामीले अहिले फेस गरिरहेका छौँ र त्यसै च्यालेन्जलाई चाहिँ एड्रेस गर्नको लागि हामीले एउटा ट्रस्टिज फन्ड पनि हामीले खडा गरेका छौँ र पैसा उठाउने क्रम बाँकी छ, जारी छ। अहिलेसम्म 40 लाख रुपियाँ खर्च के अरे उठिसकेको छ र हामीले त्यसमा चाहिँ एउटा चाहिँ अक्षय कोष बनाएर त्यसबाट निक्लेको ब्याजले हाम्रो स्टाफहरूलाई र त्यहाँको अरू मेन्टेनेन्समा चाहिँ खर्च गर्ने हाम्रो योजना छ।
चन्द्रजी, तपाईँको भनाइ सुनिरहँदा
हजुर
बेलायतमा कार्यरत लाहुरेहरू भनौँ न, लाहुरेहरूले चाह्यो भने त गाउँको विकास छिटो सजिलो ढङ्गले अलि राम्रो ढङ्गले गर्न सक्दा रहेछन् नि त, होइन?
सक्छन्, तर के हो भने अघि भने नि एउटा मान्छेमा एउटा भावना आउनु पऱ्यो, होइन, एउटा म यस्तो गर्छु, दयाको भावना आउनु पर्यो। यो यसमा चाहिँ अब तपाईँ पक्का डिभोट यसमा गर्नु पर्यो होइन, तपाईँ सेल्फलेस निस्वार्थवादी तपाईँ हुनु पर्यो। यो कुनै नेम एन्ड फेमको लागि गरिएको
मैले तपाईँलाई यो प्रश्न किन गरेको छु चन्द्रजी भने, तपाईँले चार भन्ज्याङ क्षेत्रमा, पर्वतको चार भन्ज्याङ क्षेत्रमा जुन सहयोग गरिरहनु भएको छ विकास निर्माण लगायत शिक्षा स्वास्थ्यमा, एउटा पाटो त्यो छ। अर्को पाटो युकेमै भएका विभिन्न तमु सङ्घ संस्थाहरू विभिन्न फेस्टिभलहरूमा होइन, अब डिनर पार्टी गर्यो, बारबेक्यू पार्टी गर्यो, डान्स गर्यो, रमाइलो गर्यो, खायो, मौज मस्ती गर्यो, सकियो।
हो। हो हो हो
शुभकामना आदान प्रदान, ह्याप्पी न्यु इयर भन्यो, ह्याप्पी लोसार भन्यो होइन, सकियो, त्यति नै छ।
हो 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 हो
अनि फर्केर आउँदा होइन आफ्नो ढुकुटी च्याप्दै आफ्नो घरमा पस्ने हो, अनि गाउँमा आएपछि लाउरे हुने हो, अनि फेरि फर्किने हो।
हो एकदमै एकदमै हामी फर्किने हो।
त्यहाँभन्दा केही उपलब्धि नभएको एउटा सिन पनि छ नि त होइन।
छ छ। अब यो व्यक्ति होइन, अब भर पर्ने कुरा पनि हुन्छ, उहाँले उहाँको कसको कतिको फोरसाइट कतिको छ, कति सोच्नु भएको छ होइन, त्यो व्यक्ति विवेकमा भर पर्ने कुरा पनि
किनभने यो गुरुङ समुदायभित्र ब्रिटिस आर्मीमा काम गर्ने थुप्रै मान्छेहरू छन् कि ती सबै मान्छेहरूको मन तपाईँको जस्तो भइदियो भने सजिलो हुन्छ होला नि, मेरो एउटा कल्पना के।
छन् छन् छन्। हजुर हजुर। अहिले तपाईँको युकेमा निकै यस्तो संस्थाहरू गाउँलेहरू धेरै निस्के जसले चाहिँ गाउँतिर सहयोग गरिरहेको छ। जस्तो एउटा नाम लिँदाखेरि अब म्याग्दी एउटा चाहिँ समाज छ होइन, एउटा चाहिँ यो हाम्रो चाहिँ जस्तो सहारा युके तपाईँले सुन्नुभएको छ होइन, उहाँहरूले धेरै चाहिँ राम्रो कुराहरू गर्नुभएको छ।
सहारा क्लब।
तमुधीले नै चाहिँ कति राम्रो काम गरिराखेको छ यहाँ होइन, उहाँ मात्रै होइन यता पनि कति मद्दत गरिराखेको छ। अब त्यस्तै यस्ता अरू जस्तो गोर्खा समाजहरू होइन, त्यस्तो गाउँले समाजहरू अहिले चाहिँ धेरै गाउँतिर चाहिँ सहयोग गरौँ होइन, यतातिर मात्रै होइन गाउँतिर पनि सहयोग गरौँ भन्ने धेरै चाहिँ यस्तो कार्यक्रमहरू ल्याइराख्नु भएको छ।
जस्तो चन्द्रजी, तपाईँले गाउँमा यो चार भन्ज्याङ क्षेत्रमा यो विभिन्न विकास निर्माणका कामहरू गर्नका लागि, सहयोग गर्नका लागि विदेशी व्यक्तिहरूसँग, बेलायती व्यक्तिहरूसँग, ब्रिटिसहरूसँग तपाईँले सहयोग मागिरहनु भएको छ कि होइन? अब हाम्रै गुरुङ कति धेरै भाइहरू होइन, अहिले त बहिनीहरू पनि ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्छ, जो अनसर्भिसमा हुनुहुन्छ, अनि जो रिटायर भइसक्नु भएको छ उहाँहरू पनि सेकेन्ड क्यारियरको जबमा हुनुहुन्छ, राम्रो जबमा हुनुहुन्छ। उहाँहरूको त्यो अब monthly income, weekly income, daily income कति भन्न सकिन्छ? सर्टेन पर्सेन्ट रिलेटेड भिलेजको समथिङ ट्रस्ट केही बनाएर कलेक्सन गर्ने त्यो खालको मानसिकता के त तपाईँले अब आफ्नो चार भन्ज्याङ क्षेत्रमा विकास निर्माण गर्नुभएको छ, त्यहाँको जनताहरूलाई, पब्लिकहरूलाई ट्रिट पनि गर्नुहुन्छ, अब त लाउरेहरूलाई पनि ट्रिट गर्नुपर्ने बेला आएछ के, त्यस्तो सोच के छ तपाईँको?
होइन होइन होइन, अब होइन, हामीले त गरिरहेका छौँ,
किनभने ब्रिटिस लाउरेको कमाइ त राम्रै हुन्छ नि होइन, सबैलाई थाहा भएको कुरा हो।
राम्रै हुन्छ होइन। अब युकेको कन्टेक्स्टमा लिने भने तपाईँको कमाइ पनि राम्रै छ, अरू खर्च पनि त्यस्तै छ होइन। युकेमा त तपाईँको पहिला पो तपाईँको लाउरे अब भइन्थ्यो, युकेमा बसिन्थ्यो, अनि तपाईँको पैसा जति अब सबै चिज सरकारी खाना पाइन्थ्यो, सबै कुरा हुन्थ्यो, कमाइन्थ्यो, यहाँ आएर चाहिँ गरिन्थ्यो। अहिले त तपाईँको घर पनि उतै छ, परिवार पनि उतै छ होइन, अनि सम्पूर्ण अरू अब बच्चाहरू पनि नानीहरू पनि उतै पढ्ने भए होइन, एउटा नानीलाई युनिभर्सिटी पढाउँदा धेरै खर्च हुन्छ होइन, अब त्यस्तो खर्चहरू छ। तर अब बिस्तारै बिस्तारै भइराखेको छ। जस्तो अब हामीले एउटा
मतलब एउटा लाउरेले एक दिनमा एक can beer मात्रै पनि त्यहाँ डोनेट गर्यो भने त धेरै कलेक्सन हुन्छ नि होइन?
ओहो गरिराखेका छन्, अनि गरिराखेका छन्, अब गरिराखेका छन्। अब यस्तो कार्यक्रमहरू अब एकैचोटि हुने कुरा भएन होइन, अब सबैमा जनचेतना आइराखेको छ, गाउँमा आवश्यक छ भन्ने कुरा उहाँहरूलाई महसुस छ। अनि धेरै चाहिँ समाजहरू यस्तो कामहरू गरिराखेको म देख्छु युकेमा, धेरै राम्रो छ।
यो त हाम्रो यो तमु समुदायमा के छ भने चन्द्रजी, जस्तो अब जो धनी भयो त्यसको घर ठुलो,
त्यस्तै छ, त्यस्तै छ। ठुल्ठुलो चाहिँ बिल्डिङ खडा गर्ने होइन,
गाउँको घर मात्रै राम्रो भएर भएन नि, सिङ्गो गाउँ राम्रो हुनु पर्यो नि होइन? र गाउँ चाहिँ सुविधा सम्पन्न हुनु पर्यो, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो आदि हुनु पर्यो नि।
राम्रो राम्रो हुनु पर्यो। हो हो हो,
यो यसको लहर बल्ल अहिले
चलेको छ, चलेको छ। अघि मैले भने नि, अब मैले कति कति समाजको मैले यहाँ नाम लिन सकेको छैन होइन, उहाँहरूको धेरै चाहिँ योजनाहरू त्यस्तो भइरहेको छ। मैले धेरै चाहिँ यस्तो सब जस्तो च्यारिटी डिनरहरू भइरहेको छ, विभिन्न किसिमको अघि अब यो सांस्कृतिक कार्यक्रमहरू त्यस्तो भइरहेको छ। उहाँको छ कन्सेप्ट राम्रो छ, बिस्तारै बिस्तारै भइरहेको छ।
सुविधा पाएर बेलायतमा बसेका नेपालीहरू नागरिकताको समस्या भोगिरहेका छन्, हामीले यो सुनेका छौँ। तपाईँको नागरिकता नेपालकै छ अथवा बेलायतको छ?
मेरो नागरिकता अब बेलायतकै छ होइन।
त्यसो भए तपाईँ नेपालमा टुरिस्ट भिसा हानेर आउनुभयो?
तपाईँलाई के हजुर, अब के गर्ने होइन, अब एउटा अब हुन त अब ड्युल पासपोर्टको कुराहरू छ होइन, अब तर अब अहिले अब त्यो कहिले चाहिँ अब सक्सेस हुने हो त्यो हामीलाई थाहा छैन होइन।
आफ्नै जन्मथलोमा टुरिस्ट बनेर आउनु पर्यो।
हो, आउँदाखेरि टुरिस्ट बनेर आउनुपर्छ। त किनभने एउटा चाहिँ यो अलिकति यो कानुनी कुराहरू पनि छ होइन। अब हामीले एउटा अब म त अब सोझो सोच्ने मान्छे, अब तिमीले यो पासपोर्ट पाएपछि अब यसैमा चाहिँ गर्नुपर्छ भन्ने खालको भएको हुनाले म चाहिँ अब
तपाईँ लगायत तपाईँको सबै परिवारका सदस्यहरूको सबैको ब्रिटिस पासपोर्ट बनिसक्यो।
छ अब भयो, अब के गर्ने अब, हजुर टुरिस्ट भिसामा आउनुपर्ने हो, त्यस्तै छ, अब के गर्नु त।
अब उहाँहरू नेपाल आउँदाखेरि टुरिस्ट भिसामा आउनु पर्यो। युकेमा भएका तमुहरूको आवाज के हो? टुरिस्ट भिसा नै ओके कि अथवा के हो, डुअल पासपोर्ट, डुअल सिटिजनसिप के हो?
होइन, सबैले ड्युल पासपोर्टै खोजेको छ नि त अहिले होइन। एनआरएलले कति पहल गरिरहेको छ होइन ड्युल पासपोर्टको लागि, उनीहरूले कति चाहिँ हामी कति आवाज अब उठाइराखेका छौँ युकेमा होइन। अब यही हो यहाँको चाहिँ अब देशको अब देश चलाउने मन्त्रीहरू छन्, अब सरकार छन् होइन, उहाँहरूको चाहिँ के अरे अब नियम कानुन के छ होइन, अब उहाँहरूको चाहिँ संविधानमा के भनेको छ त्यो उहाँहरूले हाम्रो एनआरएनको मेम्बरहरूले लडिरहेका छन् त्यो कुरा। आशा छ एक दिन चाहिँ सक्सेस हुन्छ भन्ने मलाई लाग्छ होइन। अनि मैले यसमा के देख्छु भने अब नेपाल सरकारले धेरै चाहिँ अन्कनाइराखेको छ ड्युल पासपोर्टको लागि, तर मैले मेरो सिधा हिसाबमा हेर्दाखेरि जस्तो म अहिले अब आफ्नो देशको लागि मद्दत गर्छु होइन, यसो आएर अब सकि नसकी यस्तो गरिराखेको छु होइन गाउँतिर। अब त्यस्तो हिसाबमा तपाईँको हाम्रो जस्तो नानीहरू अहिले डक्टर इन्जिनियरहरू धेरै चाहिँ भइसकेका छन् होइन।
हो, नानीको कुरा गर्नुभयो चन्द्रजी, तपाईँको पिँढीसम्मको मान्छेले गाउँको माया गर्ला, तर तपाईँका सन्ततिहरूले गाउँ सम्झन्छन् भन्ने कुनै ग्यारेन्टी छैन।
अब यस
म राइट छु कि रङ छु?
तपाईँको कुरा ठिक हो, तर यसलाई हामीले चाहिँ मोटिभेट गर्नुपर्छ हेर्नुहोस् होइन, नानीहरूलाई मोटिभेट गर्नुपर्छ। जस्तो अहिले मैले अब आफ्नो नानीहरूलाई लिएर आएँ, मैले गाउँमा लगेँ होइन, गाउँमा लगेँ, उनीहरूसँगै चाहिँ बस, उनीहरूसँगै बसेँ, उनीहरू धेरै रमाए उनीहरू होइन, धेरै खुसी भए, अनि फेरि आउँछु भनेका छन्। अब मेरो चाहिँ अब यो इन्टेन्सन के छ भने अब चार भन्ज्याङको युथहरू, एउटा इक्जाम्पल कुरा गरौँ तपाईँसँग, चार भन्ज्याङको युथहरूले आफ्नो गाउँको लागि चार भन्ज्याङ के अरे सेन्टर फर हेल्थ जुन अहिले हामीले उद्घाटन गरियो, त्यसको लागि यिनीहरूले चाहिँ बुपा ग्रेट साउथ रन झन् 10 माइल्स रन, यो वर्ल्डको one of the best, one of the के अरे बेस्ट रन हो, वर्ल्डको टप टप क्लासहरू रनहरू आउँछ।
त्यसमा भाग लिएर
भाग लिएर अब सबैभन्दा सानो अब 17 वर्षको मेरो छोरी थियो, सानी छोरी, उसले पनि दौडिन्। यिनीहरूले के अरे टोटल पैसा उनीहरूले 6037 पाउन्ड उनीहरूले उठाए, कलेक्ट गरे।
कलेक्ट गरे
अब त्यसको नेपाली कति 9 लाख कति 8-9 लाख कति भएन। अब त्यो चाहिँ हामीले यो सुनफेन च्यारिटेबल ट्रस्ट र हामी जोइन्टमा दौडेका थियौँ, आधा आधा गऱ्यौँ। र अस्ति मात्रै एउटा नानीहरूले आएर त्यो अस्तिको प्रोग्राममा 4,43,000 समथिङ उसको चाहिँ उहाँले चेक बुझाए गाउँको लागि। अनि
भन्नाले युथहरू पनि यो
मोटिभेट गर्नु पऱ्यो, हामी युवाहरूले गर्नु पऱ्यो, गाउँ देखाइदिनु पऱ्यो, ल्याउनु पऱ्यो।
समाजसेवामा अग्रसर छन्।
जस्तो अब हाम्रो मेरो अर्को प्लान के छ भने अब यो अब मैले त भनेको छु यो दसैँपछि भनेको छु अक्टोबर नोभेम्बरमा होइन, तर के हो अब कस्तो समस्या हुन्छ, के हुन्छ, कसो हुन्छ, अनुकूल कहिले पर्छ। हाम्रो चार भन्ज्याङको युथहरूलाई सम्पूर्ण युथहरूलाई ल्याएर गाउँमा
चार भन्ज्याङ भ्रमण गराउने,
भ्रमण गराउने, डोको बोकाउने, घाँस कटाउने, खेत रोपाउने होइन, अनुभव गराउने उनीहरूलाई। ल गाउँमा सर्भाइभ हुन कति गाह्रो हुन्छ, रियालिटी होइन।
रियालिटी फिल गराउने।
तिमीहरूको एन्सेस्टर त्यो बाबुबाजे यहाँबाट आएको होइन, यसको सेवा गर, बिचरा उनीहरू गरिब पनि राखेका छन् होइन। हजुर
हुन्छ चन्द्रजी, तपाईँले विदेशमै रहेर पनि आफ्नो मातृभूमिको, आफ्नो जन्मथलोको सेवा, विकास, सहयोगका लागि जुन जाँगर देखाउनु भएको छ, यसले हामी मात्रै होइन, हाम्रा सबै दर्शकहरूलाई पनि अभिप्रेरित गराएको हामीले महसुस गरेका छौँ।
हजुर हो हो
तपाईँ निकै व्यस्त हुनुहुन्छ मलाई थाहा छ होइन, चितवनदेखि आउँदा आउँदै मैले तपाईँलाई छोपिरहेको छु।
हजुर, आउँदा एकदमै गाह्रो हो।
यो व्यस्तताका बावजुद पनि यहाँले यो समय अनि संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको यो समाजसेवा गर्ने भावना अझै उच्च ज्वारभाटाभन्दा पनि गतिशील तरिकाले बढ्दै जाओस्, तपाईँलाई हामी शुभेच्छा व्यक्त गर्छौँ।
धन्यवाद गर्छु, धन्यवाद गर्छु। र म सगरमाथा टिभीलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु, यसले चान्स दिनुभयो। सरी म टाइममा आउन सकिनँ किनभने व्यस्तता है।
ठिक छ।
र एउटै कुरा म के भनौँ भने यो जुन प्रोजेक्ट अहिले भएको छ, यो प्रोजेक्ट हाम्रो मा चाहिँ जुन यहाँको जो प्रोजेक्ट लिड गर्ने मान्छे जो हाम्रो क्याप्टेन देवबहादुर गुरुङ, हाम्रो W1 RSM Kulbahadur Gurung, हाम्रो देवेन्द्रजी इन्जिनियर, हाम्रो चाहिँ रोशन भाइ र सम्पूर्ण चार भन्ज्याङको मेम्बरहरू, सदस्यहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूले यो सहयोग नहुने भए यो मैले विदेशमा सोचेर मात्रै म डोनर मात्रै जम्मा गरेर डोनेसन मात्रै कलेक्सन गरेर हुने कुरा केही पनि सम्भव थिएन।
सम्भव थिएन।
उहाँले ग्राउन्डमा चाहिँ उहाँहरूले मटेरियलाइज गरिदिनु भयो अनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने भविष्यमा पनि यहाँले यसरी चान्स दिनुहुनेछ र चार भन्ज्याङले पनि यसरी चाहिँ हजुर है।
हाम्रो भेटघाट भइरहन्छ, नो प्रब्लम। प्रिय दर्शकहरू, आज हामीले चार भन्ज्याङ तमु समाज युकेका अध्यक्ष चन्द्रबहादुर गुरुङसँग संवाद गऱ्यौँ। ब्रिटिस आर्मीमा सेवा गरेर पैसा कमाएका गुरुङहरू धनी त स्वाभाविक रूपमा छन्। आफ्नो मातृभूमि र आफ्नो जन्मथानको विकासको लागि पनि मनले पनि धनी बन्नुपर्छ भन्ने प्रेरणा आजको हाम्रा अतिथि चन्द्रबहादुर गुरुङसँगको संवादले हामीलाई दिएको छ। हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
हामी।